हेलो साथीहरू, welcome to back my YouTube channel। फेरि पनि साथीहरू, अब भने कान्छीमा के हुन्छ त? पक्कै पनि साथीहरू, कान्छीले भने साथीहरू उता भने गुन्डाको करतुत पक्कै पनि साथीहरू खोल्न लागिसकेका थिए। गुन्डाकै साथीहरू गुन्डाको हातबाट भने खुकुरी लिएर भने साथीहरू आफ्नो कालो करतुतहरू साथीहरू पक्कै नै पर्दाफास गर्न लागिसकेको थिए कान्छीले। पक्कै पनि साथीहरू, अब भने कान्छीले सत्य तथ्य कुरा भनेर के अब भने कान्छी यहीँबाट नै छुट्छन् या फेरि पनि साथीहरू गुन्डाले नै लान्छन् त? पक्कै पनि साथीहरू, के लाग्छ तपाईँहरूलाई? जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिनु होला। र साथीहरू, वास्तवमा भन्नुपर्दा साथीहरू, अब भने सागर र कान्छी भने आउने भागमा भने पक्कै पनि साथीहरू छुट्टिनुपर्छ भन्ने जतिले पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला। र साथीहरू, उता भने कान्छीका मित दाईलाई पनि साथीहरू एकदमै फसाइएको, आफ्नै श्रीमती शुद्ध मिलेर फसाइएको हामीले देख्न सकिन्छ। पक्कै पनि साथीहरू, अब भने यहाँनिर भने साथीहरू अब एकदमै ठुलो समस्याको समाधान गर्नुपर्ने हामीले देख्न सकिन्छ। किनभने साथीहरू मित दाईलाई भने साथीहरू एकदमै भ्रममा पारेर भने मित दाईको आमा गुमिसक्नु भएको हामीले देख्न सकिन्छ। पक्कै पनि साथीहरू, अब भने आउने एपिसोडमा पक्कै पनि साथीहरू कान्छीले आफ्नै काम र उता मित दाईले आफ्नै काम सबै निप्ट्याउनु पर्ने देख्न सकिन्छ है त। के लाग्छ तपाईँलाई साथीहरू, आउने भागमा के कस्तो बनोस् झैँ लाग्छ त? कान्छी सागर चाँडै नै मिलन भएको देख्न चाहनुहुन्छ भने पक्कै पनि साथीहरू भिडियोलाई सक्दो सेयर गर्न नभुल्नुहोला साथीहरू। यति भन्दै म भने साथीहरूको भिडियोमा भेट्ने बाचा गर्दै अहिले म बिदा हुन चाहन्छु साथीहरू। हस्त, शुभ दिन।